थाहा छैन के गर्ने दाउमा छन् दुश्मनहरू आफ्नै छेउछाउमा छन्। सिटी हलमा त्यति बेला चाहिँ प्रोग्राम गरिरहेको बेलामा एकजना बहिनी आउनुभयो ब्याक स्टेजमा आएर, दिदी म तपाईँको एकदमै फ्यान हो, म तपाईँलाई चाहिँ पैसा दिन चाहन्छु, तर म यहाँ दिने होइन, म त स्टेजमै दिने भन्नुहुन्छ क्या उहाँले। स्टेजमै बोलाएर म चाहिँ एकदम बकाइदा एकदम स्टेजमा तपाईँलाई अनाउन्स गरेर दिन चाहन्छु भन्यो। अनि म दिदीलाई एकदमै सम्मान गर्छु, मसँग पैसा छैन, तर 25 रुपियाँ, मसँग 25 रुपियाँ पैसा छ, म यो खाममा हालेर दिएको छु, यी म दिदीलाई यहीँ टक्राउन चाहन्छु भनेर उहाँले माइकमै अनाउन्स गरेर उहाँले 25 रुपियाँ दिनुभयो होइन। मैले त्यो राखेको छु अहिलेसम्म पनि है। उहाँको त्यो कलाकारहरूले एकदमै सजिलो छ अहिले, तर सजिलो छ तर यति धेरै छ, त्यो मध्येबाट चाहिँ नि फुट्ट राम्रो भएर आउनु चाहिँ नि धेरै अहिले कम्पिटिसन गरेर आउनुपर्ने हुन्छ। आएको चिजलाई फ्याट्ट सुनेको बेलामा त्यो क्लिक गऱ्यो भने गऱ्यो गऱ्यो, नभए त्यो गयो। काठमाडौँ आउँदाखेरि जब हामी बिहान आइपुग्यौँ र सामान खोज्दा केही पनि छैन, लाउने लुगा बाहेक केही पनि छैन भनेपछि त अब सम्झना गर्नुहोस् कुन अवस्थामा हामी थियौँ होला है। तर चाहिँ एक किसिमको अब एउटा हाम्रो दशाग्रह पनि थियो होला, त्यो सबै त्यही सामानमा गयो होला।
एउटा सपनाको उडान, एउटा महत्वाकांक्षाको उडान, जीवन एक उडान। नमस्कार अनि हार्दिक हार्दिक स्वागत अभिवादन। आज पनि उडान the talk सोको बिल्कुलै नयाँ श्रृङ्खला लिएर कला सुब्बा हाजिर भएकी छु र आज मेरो साथमा पाहुना भएर आउनुभएकी छ एक यस्तो कलाकार जसलाई म हृदयबाट नै एकदम आदर अनि सम्मान गर्दछु। हामी सबैकी प्यारी वरिष्ठ गायिका कुन्ती मोक्तान आज हाम्रो साथमा हुनुहुन्छ। यहाँ आउनुहोस्, उहाँलाई स्वागत गरौँ। कुन्ती दिदीलाई धेरै धेरै स्वागत छ उडान the talk सोमा। नमस्कार दिदी, thank you so much आइदिनु भएकोमा।
हजुर धन्यवाद, र कार्यक्रम हेरेर बसिरहनुभएका दर्शक श्रोतालाई पनि मेरो नमस्कार।
कुन्ती मोक्तानको नेपाली गीत सङ्गीतमा कत्रो ठुलो नाम छ। तपाईँको गीत सङ्गीत हरेक नेपालीको मन छुने खालका हुन्छन् होइन, एकदम हृदयस्पर्शी हुन्छन्। अब त्यो गीतहरू सबै सुन्दा यसरी हेर्दाखेरि के लाग्छ त दिदी, कुन्ती मोक्तान गीत गाउनकै लागि सङ्गीत क्षेत्रका लागि जन्मिनु भएको हो त दिदी?
सुन्दाखेरि सजिलो क्वेसन छ है, तर यसलाई भन्नुलाई अलिक साँच्चै नै गाह्रो हुन्छ होला जस्तो लाग्छ मलाई। एकदमै साधारण परिवारमा जन्मेको मान्छे हो म है। सङ्गीतप्रति चाहिँ मलाई अलिकति सानैदेखि अलिकति रुचि थियो होला जस्तो लाग्छ मलाई। किनभने स्कुलहरूमा जब म स्कुलमा गएँ तब स्कुलहरूको विभिन्न कार्यक्रमहरूमा त्यति बेला त 1 2 पढ्दादेखि नै होला जस्तो लाग्छ मलाई, त्यो कार्यक्रमहरूमा चाहिँ गीत गाउनु मन लाग्ने। अनि त्यो गीत गाउँदाखेरि चाहिँ मेरो सरहरूले एकदम राम्रो गीत गाइस् भन्ने, अनि सानो सानो प्रतियोगिताहरू हुँदाखेरि पनि अब मैले सानो सानो पुरस्कारहरू पाउने। र त्यसपछि चाहिँ अलिकति सायद मभित्र चाहिँ एउटा के भयो भनेदेखि ओहो म राम्रो गीत गाउन सक्दो रहेछु, म राम्रै मैले गीत गाएको अरूलाई पनि मन पर्दो रहेछ, एउटा चाहिँ त्यो चाहिँ मैले फिल गरेको। तर चाहिँ मलाई लाग्छ म कलाकारै हुन्छु होला। अहिले जुन स्टेजमा छु म, अहिले जुन अहिले तपाईँसँग यसरी बोलिरहेको छु, यो मेरो कल्पनादेखि बाहिरको कुरा हो, यो मैले सोचेकै थिइनँ।
तपाईँ जसरी अब सुनादाको त्यो दार्जिलिङको त्यो सानो गाउँ, त्यो ठाउँ, त्यसपछि शिलाभद्र मोक्तान दाईसँगको तपाईँहरूको सङ्गीतले जुराएको त्यो भेट होइन, त्यसपछि तपाईँहरू काठमाडौँमा स्ट्रगल गर्न आउनुभयो। त्यो स्ट्रगलको कथा लगभग मोटामोटी दिदी मलाई अलिअलि त थाहा छ होइन, तर त्यो मिठो अनुभव एकचोटि फेरि आज यहाँनिर सुनाइदिनुहोस् न।
म एकदमै असाध्यै रमणीय ठाउँमा जन्मेको मान्छे हो। मेरो गाउँको नाम चाहिँ मार्ग्रेस्टोक चिया बगान हो। वरिपरि चिया बगानमा सानो गाउँ छ मेरो, र अब त्यही गाउँमा हुर्क्यौँ बढ्यौँ र मेरो सुरुवातको पढाइ पनि मेरो त्यहीँबाट भएको हो। र त्यसपछि चाहिँ 5देखिको 10सम्म चाहिँ मेरो गाउँमा चाहिँ स्कुल थिएन। त्यसपछि 10सम्म पढ्नुको लागि चाहिँ दिलाराम भन्ने ठाउँमा सेन्ट जेभियर्स भन्ने स्कुलमा मैले मेरो त्यहाँ पढाइ भयो। त्यहाँसम्म पुग्नलाई नै लाग्थ्यो झन्डै 2-3 घन्टा बाटोमै हामी त्यो समय त्यसरी स्पेन्ड गर्नुपर्ने हुन्थ्यो। त्यसपछि डेली हिँडेर जानुपर्ने, हिँडेरै आउनुपर्ने। त्यसपछि 10सम्म त्यहाँ चाहिँ दिइसकेपछि फेरि 10देखि 11देखि अर्कै ठाउँमा जानुपर्ने। त्यसपछि मैले फेरि खरसाङमा चाहिँ मेरो पुष्परानी हायर सेकेन्डरी स्कुलमा जोइन गरेँ, जहाँ चाहिँ मैले 11 र 12 मैले त्यहाँ पास गरेँ। त्यसपछि चाहिँ मेरो एकाडेमिक जुन पढाइ छ मैले त्यहीँसम्म नै मैले स्टप गरेँ।
तर अब म्युजिकको कुरा गर्नुपर्दाखेरि चाहिँ मेरो म्युजिकको लगाव चाहिँ सानैदेखि नै थियो, त्यो गाउँदेखि नै थियो। गाउँहरूको हरेक कार्यक्रममा म भाग लिन्थेँ, हरेक कार्यक्रममा म जान्थेँ। र मेरो सिकाइ पनि मेरो सुनदको एकजना मेरो गुरु जेसी राई, उहाँसँग चाहिँ मेरो शास्त्रीय सङ्गीतको मेरो उहाँसँग चाहिँ मैले क्लास लिने अवसर प्राप्त गरेँ। र उहाँ सँगसँगै मैले अब जस्तै आधुनिक गीतहरू भयो, लोकगीतहरू भयो, अल इन्डिया रेडियो खरसाङबाट चाहिँ स्कुल पढ्दा पढ्दै मैले भोइस टेस्ट पास गरेको। म जम्मा मलाई लाग्छ 14 वर्षको थिएँ होला, क्लास 8 पढ्दै थिएँ। मेरो फर्स्ट गीत रेकर्डिङ मेरो त्यति बेलै भएको अल इन्डिया रेडियोबाट। र मेरो गायनको सुरुवातको कुरा गर्नुपर्दा चाहिँ त्यहीँबाट नै, दार्जिलिङबाट नै त्यहीँबाट सुरु भएको। तर चाहिँ एउटा विकट गाउँ भएको हुनाले गर्दाखेरि प्रपर दार्जिलिङमा गीत गाउनु जानलाई चाहिँ नि मलाई त्यहाँसम्म पुग्नलाई अलिक गाह्रो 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 पर्या हो, किनभने बजार हो त्यो दार्जिलिङ बजार। र त्यहाँसम्म जानुलाई अब आर्थिक कुराहरू भए, अब छोरी हुँ, अब धेरै कुराहरू, अब सामाजिक कुराहरू भए, ती सबै कुराहरूले मलाई पनि छुको हो। तर पनि अब मान्छेमा कस्तो लाग्दो रहेछ भने दृढ सङ्कल्प भयो भने त्यो सङ्कल्प पुरा हुँदो रहेछ। त्यो एउटा चाहिँ म आफैलाई उदाहरण लाग्छ।
मान्नै पर्छ दिदी, जे होस् तपाईँहरूको त्यो मेहनत, त्यो परिश्रम, तर जे जस्तो भए तापनि शिलाबहादुर मोक्तानसँग भेट भएपछि चाहिँ कुन्ती मोक्तानको जीवनमा अलिकति केही परिवर्तन, केही ट्विस्ट त पक्कै आएकै हो नि त, होइन दिदी?
मैले अब त्यति बेला चाहिँ भनौँ न एउटा उहाँसँग विवाह हुनुभन्दा अगाडि चाहिँ अल इन्डिया रेडियोबाट गीत गाउँथेँ। त्यसपछि रेडियो नेपालमा पनि मेरो पहिलो गीत, जुन गीत कहिलेकाहीँ मलाई पनि हेरिदेऊ फर्केर भन्ने गीत पनि मेरो बिहा अगाडिकै हो। रेडियो नेपालबाट बजेर खुब चर्चामा पनि आउन सफल भएको त्यो गीत। अनि पछि 1983मा चाहिँ उहाँसँग त्यसपछि काठमाडौँमा स्थायी रूपमा नै बस्ने हिसाबले हामी बिहा गरेर नि यहाँ आयौँ। र त्यसपछि त अब पछाडि फर्केर हेर्नु परेन, किनभने उहाँ एउटा सङ्गीतकार मान्छे, म एउटा सिङ्गर मान्छे, एकले अर्कोलाई अब परिपूरक जस्तो भयो हामीलाई होइन। अनि रेडियो नेपालमा फेरि त्यति बेला कस्तो थियो भने एकदम गीत गाउनलाई पनि सिङ्गरहरू धेरै थिए, तर वर्षमा एउटा दुईवटा गीत गाउन पाइने, तर एकदम स्तरीय गीत गाउन पाइने। र मैले पनि दुई चारवटा गीत गाएँ, तर एकदमै जे होस् मलाई चित्त बुझ्दो गीतहरू गाउने चाहिँ म सकेँ। अनि त्यसपछि त बल्ल बल्ल अनि क्यासेट भयो, अब सिडी भयो होइन, अब अहिले त पेन ड्राइभ होइन, त्यो सबै अब यहाँसम्म आइपुग्यो। तर जे होस् मैले त्यो सबै अनुभव गर्ने अवसर चाहिँ प्राप्त गरेँ।
त्यो बेला पनि त तपाईँहरूले गीतहरू गाइरहनु भएको थियो, तपाईँहरूको गीतहरू प्रसारण भइरहेको थियो अल इन्डिया रेडियोमा होइन? त्यहाँ पनि तपाईँहरूको एक किसिमको साङ्गीतिक माहौल त छँदै थियो, तर काठमाडौँ नै आउनुपर्छ, यहीँ आएर स्ट्रगल गर्नुपर्छ, गीत रेकर्डिङ गर्नुपर्छ भन्ने त्यो विचार चाहिँ, सोच चाहिँ किन आयो होला दिदी?
काठमाडौँ नै आउनुपर्छ भन्ने एउटा निर्णय गर्नुको विशेष कारण चाहिँ के थियो भनेदेखि मेरा अग्रजहरू जति पनि हाम्रा दार्जिलिङबाट आएका हाम्रो कलाकारहरू हुनुहुन्छ, जस्तै अरुणा दिदी, दावा दिदी, कुमार सुब्बा, पेमा लामा दाई, त्यस्तै कर्म योन्जन दाईहरू होइन, हजुर उहाँहरू चाहिँ नि सबैजना नेपालमै आएर उहाँले गीत रेकर्ड गराउनु भयो। र दार्जिलिङमा अब खरसाङ रेडियोमा गीत गाउँदा एउटा बिचमा सानो एउटा माइक हुन्थ्यो, वरिपरि बसेर गीत गाउनु पर्ने होइन। अब लोकगीत गाउनु पऱ्यो भने एकैचोटि 5वटा गीत गाउनु पर्ने, आधुनिक हो भने 6वटा गाउनु पर्ने, त्यस्तो कन्डिसनमा थियो। अनि त्यो भएको गर्दाखेरि अब ठिक ठिकैको क्वालिटी हुने, अनि एउटा प्रान्तलाई मात्रै छुने, फेरि त्यो रेडियो खरसाङलाई, खरसाङको एरियालाई, दार्जिलिङ एरियालाई मात्रै छुने, त्यो नेपालतिर नआउने। त्यस कारणले गर्दा चाहिँ अब नेपाली हुँ, एउटा नेपालीको गीतको लागि चाहिँ नि धेरै नेपालीलाई छुन सक्ने भनेपछि त रेडियो नेपालै भयो, अनि नेपालै आउनुपर्ने भयो। अनि उहाँहरू अग्रजहरूको गीत चाहिँ नि हामीले त्यति बेला रेडियो नेपालबाट पनि सुनेको, त्यसैले पनि एउटा प्रेरित भयो नेपालमा जानुपर्ने रहेछ, हाम्रो गीत चाहिँ नि नेपालमा रेकर्ड गर्नु सक्यो भने धेरै नेपालीलाई छुन सकिने रहेछ भन्ने किसिमको एउटा त्यो पनि लोभ भयो होइन। र अर्को कुरा चाहिँ के भने त्यति बेला श्रीरत्न रेकर्डिङ संस्था भन्ने थियो एउटा हाम्रो नेपालमा। त्यति बेला त्यो त्यहाँ चाहिँ डिस्क रेकर्डहरू हुन्थ्यो र हजुर त्यो त्यति बेलाको त्यो डिस्क रेकर्ड गरेर चाहिँ नि त्यति बेलाको जमानामा चाहिँ माइक भन्ने चलन थियो होइन, त्यसमा चाहिँ वरिपरि राखेर चाहिँ वरिपरि घुम्ने नि त त्यो। अनि त्यो रेकर्ड गराउनलाई चाहिँ नेपाल आउनुपर्ने। अनि फेरि एउटा गीत त्यो रेकर्ड गऱ्यो भनेदेखि यो डाँडामा बजेको गीतलाई त्यो डाँडामा सुनिने नि त, हरेक मान्छेको बिहा भयो भनेदेखि, पूजा भयो भनेदेखि होइन। अनि त्यो भनेपछि एउटा कलाकारलाई त के चाहियो त, त्यही त्यो ठाउँमा कहिले पुग्न चाहिन्छ त भन्ने एउटा भयो नि त। अनि मेरो पनि त्यो ठुलो एउटा चाहना थियो, ठुलै चाहना हो, जुन चाहना बोकेर चाहिँ हामी नेपालमा चाहिँ आयौँ र त्यो चाहना साँच्चै नै पुरा भयो। किनभने मैले अघि नै भनिसकेँ, म जुन स्थानमा छु सायद यो मेरो कल्पनाभन्दा बाहिरको कुरा हो।
अब काठमाडौँमा तपाईँहरू आउँदाखेरि एउटा सङ्घर्ष, दाइसँग नजिक भइसकेपछि, चिनाजाना भएपछि तपाईँहरू बिचमा समर्पणको भावना, प्रेमको भावना, त्यो रेस्पेक्ट छँदै थियो। तर काठमाडौँमा तपाईँ बसको यात्रा गर्दाखेरि त्यो बसको पनि एउटा काण्ड रहेछ नि त है दिदी?
हो, एउटा हामीसँग आउँदा चाहिँ अब दुईजना एकदमै न्युली म्यारिड होइन, नयाँ एकदमै एकदमै त्यो ठाउँ पनि नयाँ, दार्जिलिङबाट अब काठमाडौँ आएको होइन, बसमा हाम्रो बसमा आएको थियौँ। तर खुसी सँगसँगै हामीलाई अलिकति त्यति बेला अब सोच्दाखेरि चाहिँ ठुलै वज्रपात पऱ्यो हो होइन, एभ्रिथिङ हराएको, हाम्रो सबै सामानहरू हाम्रो हराएको हो। काठमाडौँ आउँदाखेरि जब हामी बिहान आइपुग्यौँ र सामान खोज्दा केही पनि छैन, लाउने लुगा बाहेक केही पनि छैन भनेपछि त अब सम्झना गर्नुहोस् कुन अवस्थामा हामी थियौँ होला है। तर पनि त हामी अलिकति पनि विचलित भएनौँ। तरै पनि त्यति बेलाको दिनहरू सम्झिँदा एक प्रकारको डर त अहिले चाहिँ लाग्छ होइन, तर चाहिँ एक किसिमको अब एउटा हाम्रो दशाग्रह पनि थियो होला, त्यो सबै त्यही सामानमा गयो होला। तर त्यसैको कारणले दुःख पाइयो, धेरै दुःखहरू भयो हामीलाई, किनभने केही पनि नभएपछि। तर चाहिँ अब सबभन्दा माया गर्ने मान्छे नजिक भयो भनेदेखि त्यस्तो दुःखहरू त्यस्तो खासै ठुलो दुःख लाग्दैन रहेछ।
अनि तपाईँहरू सुरुवातमा यहाँ काठमाडौँमा आउँदा कहाँ बस्नुभयो दिदी तपाईँहरू?
हामी काठमाडौँ आइसकेपछि चाहिँ नि त्योभन्दा अगाडि एकचोटि म आइसकेँ हुँ। दार्जिलिङमा एउटा ठुलो एउटा प्रोग्राम भएको थियो। त्यहाँ प्रोग्रामको लागि चाहिँ नि भक्तराज दाई, प्रकाश दाई र मिरा राणा दिदी उहाँ आउनुभएको थियो र उहाँहरूसँग चाहिँ मैले गेस्ट आर्टिस्टको रूपमा चाहिँ उहाँहरूसँगै पार्टिसिपेट गर्ने मौका पाएको थिएँ। र दिदीले चाहिँ हामीले बिहान बेलुका हामीले प्र्याक्टिस गरेको होइन देख्नु भएको थियो। र दिदीले मलाई के भन्नुभयो भने तिमी अलिक फरक छौ, दार्जिलिङको जति पनि स्वर छ जस्तै अरुणा दिदी, दावा दिदी, उहाँहरूको भन्दा अलिकति फरक लाग्यो मलाई, तिमी क्लासिकल बेस छ र तिमीले नेपाल आयो भनेदेखि तिमी राम्रोसँग इस्टाब्लिस गर्न सक्छौ, तिमीलाई म सपोर्ट गर्न सक्छु, तिमी आउन चाह्यौ भने भन्नुभएको थियो। मैले त्यो चाहिँ एकदमै दिदीले कुन मुडले भन्नुभएको हो होइन, तर त्यो मेरो लागि चाहिँ सबभन्दा ठुलो एउटा सपोर्ट भयो। र अनि एउटा दिदीले मलाई भन्नुभएको छ भने सिधै हामी दिदी कहीँ गयौँ र त्यति बेला फोनहरू पनि थिएन, दिदी सरप्राइज हुनुभएको हामीलाई देखेर होइन। अनि तर लक्कीले भनौँ अब एउटा दिदीको छेउमा एउटा घर पनि रहेछ रेन्टमा, हामीले एउटा डेरा पायौँ। अनि दिदीले डेरा मिलाइदिनु भयो र छेउमा अब एउटा अभिभावकको जस्तो होइन दिदी हुनुहुन्थ्यो। वास्तवमा एउटा दिदीको छत्र छायामा होइन हामीलाई दिदीले सपोर्ट गर्नुभयो, जे होस् दिदी छ जस्तो लाग्ने हामीलाई पनि। अनि उहाँकै एउटा सपोर्टले हामीलाई अगाडि बढ्न सजिलो भयो।
भन्नै पर्दा तपाईँहरूको करियरमा नि दिदी अब एकदमै छिटो बनेको गीत र एकदमै बन्न टाइम लागेको गीत कुनै त्यस्तो छ भने बताइदिनुहोस् न आज।
गीत त अब सबैलाई अब लामै नै लाग्यो हो, तर सबैभन्दा धेरै लामो लागेको चाहिँ मलाई लाग्छ मोक्तानजी पनि रिसाउनु भएको थियो त्यो गीत रेकर्ड गर्दाखेरि चाहिँ नि। त्यो बुद्धवीर लामाज्यूको एउटा गीत थियो, कति माया लाग्छ रे ढुङ्ग्री मुन्द्रीको, सुन्दा सजिलो छ त्यो है, आमाले माया गरी किनिदिएको भन्थे। त्यो गीत चाहिँ मैले 9-10 पल्ट नै रेकर्ड गरेको थियो। कहाँ के मिस हुने त्यो एउटा गीतभित्र एउटा कस्तो हुन्छ नि त्यो फिलिङ्स भन्छ, एउटा डेप्थ हुन्छ नि, त्यो डेप्थमै पुग्न नसकेको क्या म। सुन्ने घरमा आएर सुन्यो, म कहाँ मिस भएको त्यो पत्तै नपाउने किसिमका त्यस्तो त्यस्तो हुँदो रहेछ कुनै कुनै गीत। अन्त फेरि सुन्यो, एकचोटि फेरि गर्नु पऱ्यो भने अनि पछि त मोक्तान चाहिँ रिसाउनु भएर अब सक्दैन तिमी यति नै हो भन्नुभएको थियो कि लास्ट। तर जे होस् मेरो आफूलाई चित्त बुझुन्जेलसम्म मैले रेकर्ड गरेँ, श्रोताहरूले पनि मन पराइदिनु भयो त्यो गीत होइन। धेरै धेरैचोटि गीत गाएको छ त्यो गीत हो। बाँकी अरू गीत त दुईपल्ट तिनपल्ट भएकै छ।
अब समय परिस्थिति बदलिँदै गयो दिदी होइन। अब त्यो एउटा तपाईँहरूको त्यो समय थियो र अहिलेको यो समय छ। अहिले त टेक्नोलोजी सबै एकदमै इजी भयो, सजिलो भयो गयो होइन। अब रेकर्डिङमा पनि एउटा कसैले बाँसुरीको पिस भरेर जाने, कसैले एउटा आफ्नो पिस भरेर जाने। तर तपाईँलाई भन्नुपर्दा पहिलाकै समय ठिक थियो कि दिदी बा अहिलेको समय, तपाईँले कसरी तुलना गरेर यसलाई लिनुभएको छ?
सुरु सुरुमा अब मलाई कस्तो लाग्छ भने अब त्यही रेडियो नेपालकै कुरा गरौँ न। रेडियो नेपालमा रेकर्डिङ अब दुई चारवटा गीत रेकर्डिङ हुन्थ्यो वर्षमा होइन। अनि वर्षभरि को कोले गीत गाइरहेछ, को कसको गीत राम्रो छ, कसले कति धेरै मेहनत गरिरहेछ भन्ने कुरा चाहिँ नि सबै कलाकारलाई थाहा हुने, कसको गीत रेकर्ड हुँदैछ, को एकदमै चर्चामा आइरहेको छ, यो गीत चर्चामा आउँछ भनेर पनि ग्यारेन्टी पनि हुने के सबै। त्यति बेला त्यस्तो जमाना थियो होइन। त्यही अनुसारको अब भनौँ न एउटा गीत गाउनलाई महिनौ दिनको वर्षौँको प्र्याक्टिस हुन्थ्यो। कलाकारहरूलाई एकदमै सजिलो छ अहिले, तर सजिलो छ तर यति धेरै छ त्यो मध्येबाट चाहिँ नि फुट्ट राम्रो भएर आउनु चाहिँ नि धेरै अहिले कम्पिटिसन गरेर आउनुपर्ने हुन्छ र मान्छेले खोजी खोजिकन रोजी रोजिकन सुन्छन् आजभोलि। र मान्छेसँग यति साह्रो कि अलिकति हिँड्दै गर्दा नै मान्छेलाई क्लिक गर्ने किसिमको गीतहरू चाहिन्छ अहिले। त्यस कारणले गर्दाखेरि त्यो जमानामा मान्छेहरू गीत कुरेर सुन्थ्यो भनेदेखि आजभोलि चाहिँ कुर्दैनन्। आएको चिजलाई फ्याट्ट सुनेको बेलामा त्यो क्लिक गऱ्यो भने गऱ्यो गऱ्यो, नभए त्यो गयो। त्यस कारणले गर्दा मलाई चाहिँ के लाग्छ भनेदेखि पहिला जमानामा रेकर्ड गर्नलाई अब वर्षमा एउटा गीत दुईवटा गीत रेकर्ड गर्नलाई कुर्नु पर्थ्यो अनि भनेर जुन एउटा सोचाइ राख्थे नि, अहिले कुर्नु पर्दैन हो, अहिले सजिलो छ। तर चाहिँ नि त्यो जमानामा हिट हुनु सजिलो थियो, अहिले चाहिँ नि माथि आउनु धेरै गाह्रो छ। र त्यो बेला भन्दाखेरि अहिले अझै टफ लाग्छ मलाई चाहिँ।
अब कतिपय कुराहरू सुनिन्छ नि दिदी, जस्तै कार्यक्रममा भनेको जस्तो पारिश्रमिक नदिने र कतिपय चाहिँ पेमेन्ट नदिकन अर्गनाइजरहरू भागेको, त्यस्तो कतै तपाईँहरूकोमा पनि भएको छ कि दिदी कुनै घटना?
मलाई त्यस्तो चाहिँ अब त्यस्तो घटना चाहिँ मलाई त्यस्तो भएन। बरु मैले आफै कतिपय ठाउँमा चाहिँ उहाँहरूले अब फ्रेङ्कली नै होइन, फ्री प्रोग्राम चाहिँ थुप्रै गराएको छु मैले। कहिलेकाहीँ के को सहयोगता, कोही कोही को के को सहयोगार्थ होइन, त्यस्तो त्यस्तो प्रोग्रामहरू भइरहन्छ। त्यही माइन्ड मेकअप त्यसरी नै गइन्छ। र अब पे प्रोग्राम हो भनेदेखि चाहिँ अब कति पैसा पाउने के हो होइन, पहिल्यैबाट कन्फर्म गरेर जाने, अब कुरामा अलिक पक्का आउनु पऱ्यो। अनि त्यस्तो त अहिलेसम्म मलाई परेको छैन। बरु खुसी लाग्छ, बरु कुनै कुनै मलाई एउटा सम्झना आउँछ, अमेरिकामा हो जस्तो लाग्छ मलाई, एउटा कार्यक्रम गरिरहेको बेलामा त्यो जमानामा एउटा अडियन्सले मलाई चाहिँ उहाँले $500 चाहिँ दिन्छु भनेर उहाँले चाहिँ भन्नु भएछ होइन। अनि अनाउन्स गर्ने एकजना भाइ हुनुहुन्थ्यो, अनि उहाँलाई भन्नुभएछ म दिदीलाई 500 दिन चाहन्छु, तर चाहिँ मेरो नाम एनाउन्स नगर्नु भनेर अनि उहाँले भन्नुभएछ होइन। अनि मलाई सोध्नुभयो, तर अग्रज कलाकारहरू पनि हुनुहुन्थ्यो। मलाई म त्यति बेला मदन दाई हरिवंश दाईहरूसँग प्रोग्राममा गएको थिएँ। अब त्यसरी उहाँहरूले त्यसरी दिइराख्नु भएको छ भने अब मभन्दा अग्रज दाईहरू हुनुहुन्छ, उहाँहरूलाई त अब एकचोटि सोध्नु त पर्ने हुन्छ होइन। अनि के गर्ने दिदी भन्नेछ, त्यति बेला दाईहरूले होइन होइन उहाँले त्यसरी गर्नुभएको छ भने लिए त के के फरक पर्छ त, लिनुहोस् लिनुहोस् भन्नुभयो। अनि मलाई त्यो ब्याक स्टेजमा मैले त्यो पैसा पाएँ। तर पछिसम्म मलाई एउटा क्युरियोसिटी भइरह्यो, को मान्छे होला अनि किन त्यसरी सपोर्ट गरेको होला होइन। अनि त्यस्तो भयो। एउटा त्यो पनि एउटा आफूले आफ्नो फ्यानले माया गरे होला जस्तो लाग्छ। अनि अर्को एउटा बिर्सिनै नसक्ने चाहिँ एउटा सिटी हलमा प्रोग्राम थियो। सिटी हलमा त्यति बेला चाहिँ प्रोग्राम गरिरहेको बेलामा एकजना बहिनी आउनुभयो, उहाँ चाहिँ नेता आउनुहुँदो रहेछ, बाहिरतिरको रहेछ, झापातिरको पूर्वतिरको हो जस्तो लाग्छ मलाई होइन। उहाँ आउनुभयो अनि ब्याक स्टेजमा आएर दिदी म तपाईँको एकदमै फ्यान हो, म तपाईँलाई चाहिँ पैसा दिन चाहन्छु, तपाईँ मेरो पैसा लिनु पऱ्यो भन्नुभयो। अनि भन्नुभयो अनि किन बहिनी, हामी त पैसा अर्गनाइजरले नै पैसा दिन्छ त, अर्गनाइजरले पैसा दिएर गीत गाउन आएको, हामी दिन्छ अर्गनाइजरले दिन्छ भने मैले होइन, मैले त्यो भएर होइन, म तपाईँलाई गिफ्ट जस्तो दिने हो भन्नुभयो। अनि मैले अनि के गरौँ के गरौँ जस्तो भयो। अनि अरू पनि थियो। अनि अब तपाईँ त्यस्तै दिनुहुन्छ भने ल त दिनुहोस् न त भने होइन, तर म यहाँ दिने होइन, म त स्टेजमै दिने भन्नुहुन्छ क्या उहाँले। स्टेजमै बोलाएर म चाहिँ एकदम बकाइदा एकदम स्टेजमा तपाईँलाई अनाउन्स गरेर दिन चाहन्छु भने। अनि त्यसपछि अनि अनाउन्स गर्ने को थियो, मैले हुन्छ ल हुन्छ ल त्यसरी नै उहाँलाई बोलाउने भन्नुभयो। अनि एनाउन्स गरेर उहाँलाई माइक दिएर म चाहिँ एकदम म झापातिरको हो जस्तो लाग्छ, पूर्वतिरको हो। त्यति बेला एउटा पार्टीको सम्मेलन थियो, त्यो पार्टीको सम्मेलनको लागि भनेर आएको, दिदी हुनुहुन्छ भनेर चाहिँ म उहाँको प्रोग्राम हेर्नु आएको। म दिदीलाई एकदमै सम्मान गर्छु, मसँग पैसा छैन तर 25 रुपियाँ, मसँग 25 रुपियाँ पैसा छ, म यो खाममा हालेर दिएको छु, यी म दिदीलाई यहीँ टक्राउन चाहन्छु भनेर उहाँले माइकमै एनाउन्स गरेर उहाँले 25 रुपियाँ दिनुभयो होइन। अनि उहाँले खाममै हालेको छ होइन, हालेर भन्नु पनि भएर अनि मैले पैसा लिएँ होइन।
अनि भन्नु पनि भएको यतिसम्म।
अब त्यति बेला 25 रुपियाँ के हो र होइन अब एक हिसाबले, तर उहाँले जुन सम्मान गरेर जुन इच्छा उहाँले त्यहाँबाट अब बाहिर बिचरा होइन, बाहिरको मान्छे यहाँनिर काठमाडौँमा कति अब पैसाको भ्यालु हुन्छ नि, उहाँले लेखेरै दिनुभयो।
तर त्यो उसको इच्छा माया।
मैले त्यो राखेको छु अहिलेसम्म पनि है, उहाँले उहाँको पैसा र उहाँको त्यो खाम होइन, किनभने यसो हेर्छु म त्यो जमानामा उहाँले त्यहाँबाट त्यो पैसा जम्मा गरेर बिचराले होइन के को लागि ल्याउनु भएको थियो होला। अनि त्यो पनि अब त्यो त्यत्रो स्टेजको अडियन्सको अगाडि त्यो मेरो लागि प्रमाणपत्रै हो जस्तो लाग्छ, अहिले पनि छ, खुसी लाग्छ मलाई त्यो। त्यस्तो अब मायाहरू, अब त्यो त एउटा माया हो होइन, त्यस्तो फ्यानहरू भेटिन्छ। अब
हुन त बोल्दाखेरि अहिले यसरी भन्दाखेरि कस्तो सुनेला होइन दिदी, कसरी सम्भव भएको होला कि त्यो अहिलेसम्म पनि तपाईँ कुनै ठाउँमा पनि 1 मिनट 2 मिनट 3 मिनट 5 मिनट कहिले पनि लेट हुनै भएको छैन कि दिदी?
नेपालमा अलिकति पङ्क्चुअल हुनुलाई चाहिँ नि अलिकति गाह्रो, पङ्क्चुअल जो मान्छे छ त्यसलाई गाह्रो छ, किनभने कहीँ पनि चाहिँ त्यो पङ्क्चुअलिटी भनौँ न एउटा जुन चाहिँ एउटा टाइममा हुन्छ नि, त्यो टाइममा केही पनि हुँदैन। जहिले पनि 2 घन्टा 3 घन्टा पछाडि सर्ने है, त्यस्तो त्यस्तो कुराहरू हुन्छ। तर म आफै चाहिँ नि म सक्दिनँ, म मेरो अनि म घरमा पनि त्यो कुरा हुन्छ, हजुर मात्रै हो कि त्यो हतार छोरीले भन्छ कि हजुर पहिला पुग्ने अनि चाहिँ त्यस्तो, तर खै हो मलाई थाहा छ, तर म मेरो एउटा त्यो अब के भन्ने अब सक्दिनँ म बानी।
नेपाली टाइम भन्ने होइन है, सबभन्दा पहिला पुगेर बानी भयो।
मेरो खाना खानुको उठ्नुको हरेक कुराको समय छ, त्यो समय म त्यहीले त्यो समयमै खै कसरी कसरी त्यो भइहाल्छ त्यो। अब स्कुलहरूतिर म काम गर्छु, अब स्कुलमा त अब टाइममा पुगेन भने त त्यो पिरियड जान्छ नि त, 45 मिनट्सको क्लास हुन्छ। अनि त्यसैले पनि अब त्यो टाइममा चल्ने चाहिँ एउटा सायद त्यसैले पनि होला।
त्यो पनि हो,
तर म सानैदेखि अलिकति टाइम टेबललाई अलिकति भ्यालु बुझ्छु म। अनि म कहिले एकदमै रिस उठ्छ, म कहिलेकाहीँ एकदमै रिस उठ्छ, किनभने समयको भ्यालु हामीले बुझ्यौँ भनेदेखि धेरै कुरा हामी गर्न सक्थ्यौँ होला होइन।
धेरै ठुलो कुरा।
झन् यो रियालिटी सोतिरको त कुरा गरौँ न, अब सुटिङको कुरा भइराखेको हुन्छ, अब 2 बजी सुटिङ गर्ने भनेपछि 5 बजी गर्ने बित्तिकै त्यो समय माथि जाने बित्तिकै हरेक कुराको दाम बढ्छ होइन। त्यस कारणले गर्दा पनि हाम्रो धेरै खर्चहरू पनि भइराखेको हुन्छ। अलिकति यो समयलाई हामीले मेन्टेन गरिदियौँ भनेदेखि बचत पनि हुन्छ नि त।
अब तपाईँहरूको साङ्गीतिक यात्राको क्रममा अब शिलाबहादुर दाले सङ्गीत गर्नुहुन्छ, यहाँले गीत गाइरहनु भएको छ, जुन क्रम अझै पनि छ, त्यही माथि अब छोरीहरूले पनि यति राम्रो सङ्गीत क्षेत्रमा आफ्नै पकड बनाइसक्नुभयो है। तर भन्नै पर्दा रेकर्डिङको क्रममा अहिले तपाईँलाई झट्टै याद भएको केही कुराहरू चाहिँ दिदी?
रेकर्डिङको कुराहरू गर्दाखेरि चाहिँ त्यो माथि माथि सैलुङ्गेकै अब सम्झना आउँछ हामीलाई। अब त्यो माथि माथि सैलुङ्गेमा त्यो गीत चाहिँ टिपिकल लोकगीत हो, त्यो जमानामा टिपिकल लोकगीतै थियो। त्यति बेला हामीले पहिलोचोटि चाहिँ नि त्यो ड्रम र बेस गिटारहरू राखेर अनि किबोर्ड राखेर चाहिँ फर्स्टचोटि गरेको रेकर्ड हो त्यो। र त्यो गीतलाई रेकर्ड गर्दाखेरि चाहिँ नि अब सुरु सुरुमा त्यो सुन्दाखेरि त लोकगीत जस्तै भयो त्यो होइन। पछि तर जब त्यसको मिक्सिङ गरेर आउँदाखेरि अब किबोर्ड ड्रमहरू आइसकेपछि चाहिँ अलिकति लोक प्याटर्न तर अलिकति पपलाई पनि अब हामीले उ गऱ्यो नि त होइन। अनि आइसकेपछि अब हामीले के सोच्यौँ भने त्यो एल्बम चाहिँ बेचिदिउँ। त्यति बेला त्यो जमानामा हामीले अलिअलि आफ्नो पैसा नराखेर खालि त्यो रेकर्डिङ गरेको खर्च मात्रै हामीले 25,000 जति राखेर बेचिदिउँ भनेर हामीले ट्राई गऱ्यौँ कि यति धेरै कम्पनीहरूलाई हामीले दिउँ, लानु ल किनिदिनुहोस् न यो 25,000मा, उहाँहरूले सुन्ने महिनौ दिन सुन्ने अनि त्यस यो त चल्दैन, लोकगीत जस्तो छ, यो हुँदैन भनेर फर्काइदिने। फेरि अर्कोमा गयो। त्यसो गर्दा गर्दै हाम्रो चाहिँ कम एक वर्ष जस्तो चाहिँ त्यो रेकर्डिङ गरेर हाम्रो लस्ट भयो। लास्टमा गएर हामी म्युजिक नेपालमा रोयल्टीमै निकालौँ भनेर हामीले त्यो जमानामा 2 रुपियाँ रोयल्टीमा हामी अहिलेसम्म स्टिल त्यही हो होइन, हामीले त्यो एग्रिमेन्टमा निकालेको। तर पछि त्यो यति चल्यो त्यो एल्बम होइन, मेरो लागि त्यो एउटा टर्निङ पोइन्ट नै भयो त्यो अब होइन। अब अहिले माथि माथि सैलुङ्गा अहिले पनि त्यो गीत गाएन भनेदेखि अब होइन एकदमै हुँदैन, अब मान्छेले रिपिट रिपिट गरिकन सुन्नु मन पराउनुहुन्छ, अहिले पनि आउँछ रोयल्टी होइन, त्यस्तो छ।
माथि माथि है इन्कम्प्लिट जस्तो, त्यसको रोयल्टी अझै पनि आइरहेको छ।
तर त्यो सैलुङ भन्ने ठाउँमा चाहिँ नि अब त्यो पनि एउटा इन्सिडेन्टै लाग्छ, यत्रो वर्षपछि भर्खर बल्ल गयौँ हामी, तर सैलुङको बयान यति राम्रो श्रवण मुकारुङले गर्नुभएको छ, गुराँसको त्यो डाँडा काँडाको होइन, त्यहाँको चौरीको होइन, एकदम जुन बयान गर्नुभएको छ।
हिमाल देख्ने
तर म चाहिँ गएको थिइनँ, भर्खरै म त्यो सैलुङ महोत्सवमा जाने अवसर प्राप्त भयो। तर उहाँले जुन उहाँ आफै पनि मलाई थाहा छैन जानुभएको हो कि होइन, सोध्नुपर्छ एकचोटि, तपाईँ गएरै लेख्नु भएको कि कसैले भनेर लेखेको भनेर है। तर उहाँले जे बयान गर्नुभएको छ त्यो गुराँसको बोट नै बाटोभरि नै फुल, फेरि यति कलरफुल सेतो गुराँस पनि त्यहाँनिर छ है। अनि 100वटा थुम्काको जुन चाहिँ एउटा सैलुङ छ, त्यो सैलुङमा पनि हामी पुग्यौँ र साँच्चै नै एकैछिनमा हरियो भएर त्यहाँनिर घाम लाग्यो भने पुरै हरियाली देखिने, फेरि अलिकति हुस्सु आयो भने त्यो हरियालीले अलिकति छोपिने, ओहो त्यो स्वर्ग जुन एउटा भन्छ नि एउटा, त्यो स्वर्गको सही अनुभव चाहिँ त्यहीँ गर्न पाइँदो रहेछ। त्यो पनि मेरो लागि चाहिँ एउटा एकदमै नौलो अनुभव भयो र हामी त्यहाँ गएर सुटिङहरू पनि गऱ्यौँ होइन, इन्द्रेणी कार्यक्रमको।
त्यस्तै ठाउँ रहेछ है।
अनि एकदमै त्यो पनि मेरो लागि चाहिँ एउटा बिर्सन नसक्ने, मेरो लागि विशेष गीत र विशेष ठाउँको गीत र साँच्चै नै ठाउँ पनि विशेषै रहेछ।
अब त्यो गीतको कथा पनि थाहा भयो दिदी, त्यो गीत यति चर्चित पनि बन्यो, सबैको लोकप्रिय होइन। अब त्यो गीत अलिकति तपाईँहरूको अडियन्सलाई पनि यहाँनिर सुनाइदिनु पर्दा दिदी प्लिज अलिकति।
माथि माथि सैलुङ्गेमा चौरी डुलाउनेलाई, माथि माथि सैलुङ्गेमा चौरी डुलाउनेलाई, हत्केलामा मायाको गुराँस फुलाउनेलाई भन्दिनु है भन्दिनु मेरो चुल्ठो खाली छ उनको त्यो मनै जाली छ। भन्दिनु है भन्दिनु मेरो चुल्ठो खाली छ उनको त्यो मनै जाली छ। Thank you.
Wow, रेकर्डै सुने जस्तै एक्ज्याक्टली दिदी।
हजुर
र अर्को कुनै नयाँ गीत पनि तपाईँको छ कि भन्ने चाहिँ हामीलाई आश लागिरहेछ दिदी, त्यो पनि सुन्न पाए हुन्थ्यो नि दिदी।
हजुर, मेरो नयाँ एल्बम आउँदैछ, यो एकदमै तयारी भइसकेको छ र एउटा समय सापेक्षित एउटा गजल छ।
ए,
म एकदमै आज फर्स्ट टाइम यो मलाई गाउनु मन लागिरहेछ होइन। मलाई लाग्छ यो अहिलेको जुन चाहिँ एउटा समाज छ त्यो समाजमा चाहिँ मिल्दो किसिमका गजल छ, म त्यही सुनाउन चाहन्छु।
thank you so much दिदी।
म थाहा छैन, थाहा छैन के गर्ने दाउमा छन्, थाहा छैन के गर्ने दाउमा छन्, दुश्मनहरू आफ्नै छेउछाउमा छन्, दुश्मनहरू आफ्नै छेउछाउमा छन्। Thank you.
Wow, यो गीतले त धेरै कुरा भन्यो नि दिदी।
अब हो, किनभने यहीँ छौँ हामी, को है थाहा छैन।
कुरा हो, थाहै हुँदैन हो, एकदमै।
यहाँ अहिलेको समय एकदमै सापेक्षित गजल छ।
वाह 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 वाह, साह्रै घत लाग्यो। र नेपाली कला क्षेत्रमा पनि लागेर पनि बाँच्न सकिन्छ भन्ने उदाहरण चाहिँ हामी सबैले चाहिँ अब कुन्ती मोक्तान र शिलाबहादुर मोक्तानको जीवनी र तपाईँहरूको सङ्गीत यात्रालाई हेरेर पनि लिन सक्छौँ उदाहरणको रूपमा होइन। तर भन्दा भन्दै पनि कतिपय नयाँ पुस्ताका कलाकारहरू सायद कोही बिचमा अगाडि बढ्दा बढ्दै होइन आधा बाटोमै अलिकति उहाँहरू होइन निराश जस्तो बन्नु पनि भएको होला, कतिपयको त्यो जीवनमा त्यो द्वन्द्व आदि पनि चलिरहेको होला। तर टिक्नको लागि, एउटा सफल बन्नको लागि, एउटा धैर्य धारणको लागि आज दिजूको तर्फबाट एउटा टिप्स, एउटा मार्गदर्शनको रूपमा यहाँले आज यहाँ भन्नुपर्दाखेरि।
त्यही हो, कहिले पनि अब भनौँ न अब सङ्गीतमै लागेर होइन, अघि नै मैले आफैले कहिले पनि त्यस्तो एक्सपेरिमेन्टको हिसाबले लागेन, जहिले पनि एकदमै अगाडि बढिरहौँ। यो एकचोटि फेलियर होला, एकचोटि राम्रो नहोला, तर बिस्तारै बिस्तारै सिक्न सकिन्छ। यो पुरै पोख्त भएर जानेर आउनुपर्छ भन्ने पनि छैन, यो चिज सिकिराख्ने हो। अहिलेसम्म पनि अब हामी पनि सिकिरहेकै छौँ होइन। त्यस कारणले गर्दाखेरि एकपछि अर्को बिस्तारै बिस्तारै गर्दा एक दिन न एक दिन त्यो डेस्टिनेसनमा पुगिन्छ। र हताश नहाल्न, त्यति चाँडै हताश पनि नभइहाल्नुहोस्, किनभने नेपाली सङ्गीत यति रिच छ अहिले है। मैले आफैले हेर्दाखेरि हाम्रो सङ्गीतलाई चाहिँ विदेशीहरूले अहिले चाहिँ नि मिठो लागेरै त हो नि, उहाँहरूले रेकर्ड गरेर उहाँहरूले अहिले युट्युबतिर हालेर उहाँहरू पो हिट भइराख्नु भएको छ त्यो। र हामीलाई थाहा छैन कि हाम्रो सङ्गीत कति हामी धनी छौँ त, सङ्गीतले गर्दाखेरि, संस्कृतिले गर्दा हामी कति धनी छौँ त नेपालीहरू होइन। त्यस कारणले गर्दा संसार धेरै ठुलो छैन। अब त्यस कारणले गर्दा भाइ बहिनीहरू त्यसरी पहिला जस्तो जुन हाम्रो अग्रजहरूले जसरी उहाँहरूले हामीलाई यो बाटो देखाइदिनु भयो, अब त्यो बाटोमा हिँड्न सजिलो छ। त्यस कारणले गर्दा भाइ बहिनीहरू त्यसरी अतालिनु पर्दैन। सबैलाई म त स्वागत गर्न चाहन्छु। र सङ्गीत, नेपाली सङ्गीत धेरै उच्च छ र धेरै रिच छ।
Thank you so much दिदी, अब यति राम्रो कुराहरू भनिदिनु भयो।
हजुर हजुर,
अब हाम्रो तर्फबाट पनि तपाईँलाई एउटा सानो मायाको चिन्ह छ दिदी, प्लिज यसलाई एक्सेप्ट गरिदिनुहोस् ल।
thank you, thank you so much.
गीत सङ्गीतलाई एउटा पूजाको रूपमा, एउटा तपस्याको रूपमा लिने र सङ्गीतको साधक नै भन्छु म उहाँलाई। हामी सबैको आदरणीय दिज्यू कुन्ती मोक्तान दिज्यूको जीवनको बारेमा, उहाँको सङ्गीतप्रतिको धारणा, धेरै कुरा आज हामीले बुझ्ने मौका पायौँ र उहाँको जीवन कथा हामी सबैको लागि एउटा प्रेरणा। हस् त, आजको लागि भने उडान the talk सोको यस श्रृङ्खलाबाट कला सुब्बा आज्ञा चाहन्छु। अर्को पटक फेरि भेटौँला, तबसम्मका लागि आज्ञा दिनुहोस्। नमस्कार।